दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्दछु म कुलचन्द्र विष्ट। 2 वर्षदेखि चीनले नेपाल विरुद्ध अघोषित नाकाबन्दी गरिरहेको छ। नेपालको आर्थिक कूटनीति हेर्ने निकाय मरेतुल्य छ। मरेकै वा आत्महत्या के गरेको हो त्यो औपचारिक घोषणा हुन मात्रै बाँकी छ। गएको वैशाखमा मूल्य भुक्तान गरिसकेको वस्तु समेत चीनको नाकामा आएर अड्किएका छन्। नेपाल प्रवेशमा चीनले किन रोक लगाइरहेको छ भनेर सोधिदिन पनि यो देशको सरकार तयार छैन, सोध्न पनि चाहँदैन। उल्टो 60 वर्ष अघि नै समाधान भइसकेको सीमा विवाद बल्झाउने गरी अन्य क्रियाकलाप चाहिँ गरिरहेको छ। चीनको नीति नेपाली पक्षको भस्मासुर शैलीले नेपालीले मान्ने चाडपर्व पनि प्रभावित हुन थालेका छन्।
72 सालमा भारतले नाकाबन्दी लगाएर नेपालीमा मानवीय सङ्कट उत्पन्न गरेको त सबैलाई याद नै छ। भारतले जस्तै नाकाबन्दी नेपालमा उत्तरको छिमेकी चीनले गर्छ कि गर्दैन होला। एक प्रसङ्गमा नेपालका लागि चिनिया राजदूत होउ एन्सीले भनेकी छिन्, चीनले नेपालमाथि कहिले पनि नाकाबन्दी गर्ने छैन। राजदूत एन्सीको भनाई अनि तातोपानी र केरुङ नाकामा नेपाली आयातकर्ताले भोग्नु परिरहेको कठिनाईले स्पष्ट सङ्केत गर्छ कि चीनले नेपालमाथि अघोषित नाकाबन्दी गरिरहेको छ। त्यही नाकाबन्दीका कारण चीनबाट नेपाल भित्रिनु पर्ने सयौं कन्टेनर सामान समयमै नभित्रिँदा यसपटकको दशैंमा पुरानै कपडाहरू बजारमा भेटिए। तिहारका लागि अर्डर गरिएका विद्युतीय दियो, झल्लरदेखि अन्य सामानहरू पनि नाकामा बिना कारण रोकिएका छन्।
अब सबैजना अब इम्पोर्टरहरूको सबैको अब कोहीको चाहिँ दसैँ अगाडिदेखि आएको सामान चाहिँ त्यहीँ फ्रिज भएर बसेको छ भन्छ, त्यही हिसाबले पनि नआएकै हो। अहिले तपाईँको इन्डियनबाट पनि आउँथ्यो, इन्डियनमा चाहिँ तपाईँको अलिक कस्टली पनि हुने अनि फिनिसिङ पनि त्यति नहुने के, अनि त्यही हिसाबले पनि अब तपाईँको महँगो कस्टली हुँदाखेरि अब नेपाली पब्लिकको लागि त्यही त हो नि, त्यही हिसाबले चाहिने चाहिँ डिमान्ड हुन्छ।
तर
चाइनाबाट यसपालि खासै आएको छैन भन्दा नि हुन्छ।
चीनले कहिले भूकम्पका कारण सडक राम्रो नभएको भनेर नेपाली सामान रोक्छ, कहिले नेपालमा कोरोना भित्रिन्छ भनेर नेपाली कन्टेनर रोक्छ। महिनौदेखि चीनले तातोपानी र केरुङ नाकामा नेपाली व्यापारीले पैसा तिरिसकेको सामान पनि रोकेर शास्ति दिइरहेको छ। यसै पनि नेपालमा उत्पादन भएका कुनै वस्तु पनि चीनले किन्दैन। चीनमा उत्पादन भएका र नेपालीले पुरै पैसा तिरिसकेका वस्तु पनि बिना कारण नाकामा रोकेर राख्छ। नाकामा आइसकेका कन्टेनर नाका पार गराउन पनि महिनौ लाग्छ। नेपाली व्यापारीले दशैंका लागि भनेर लत्ता कपडा सहितका सामानहरू वैशाख महिनामै अर्डर गरे, लाग्ने मूल्य पनि तिरे। चीनका विभिन्न सहरहरूबाट ती सामानहरू नेपालका लागि रवाना पनि भए, तर नाकामा आएपछि तुक बिनाको कारण देखाएर चिनिया पक्षले सामान रोकिदियो। दशैंका लागि चाहिने सामान दशैंमै नआएपछि नेपाली व्यापारीले कसरी व्यापार गर्ने? वर्षभरिको कुल व्यापारको 40% व्यापार दशैंकै बेला हुन्छ। यही बेला चिनिया पक्षले नेपाली व्यापारीको सामान रोकिदियो। अहिले तिहारका लागि पनि सामान अर्डर भइसकेको छ, तर नाकाबाट पार हुन सकेको छैन। नाकाबन्दीको समयमा भारतले जसरी वस्तु हेरेर सामान छोड्ने गर्थ्यो, चीनले दुरुस्तै त्यही गरिरहेको छ। जस्तो कि फ्रेस फलफुलका कन्टेनर सुरुमै पठाउने गरिन्छ। नेपालमा चिनिया लगानीका धेरै जलविद्युत प्रोजेक्टहरू निर्माणाधीन छन्। जलविद्युतसँग सम्बन्धित सामानहरू पनि चीनले रोक्दैन। चीनलाई नोक्सानी हुने वस्तु नरोक्ने, तर नेपाली व्यापारीलाई नोक्सानी हुन सक्ने वस्तु छानी छानी रोकेर दुःख दिइरहेको छ।
नाकामै थुनिएर बसेको छ। अब त्यहाँ सोद्धाखेरि उहाँले कोभिड देखाउनुहुन्छ, कोटा प्रणाली लागू गरेको छ। कोटा प्रणाली त्यहाँको एउटा चाहिँ नगर समिति भन्ने छ अरे, नगर समितिले हरेक ट्रान्सपोर्टहरूमा चाहिँ यो ट्रान्सपोर्टलाई आज यो यतिवटा गाडी, त्यो ट्रान्सपोर्टलाई यतिवटा गाडी भनेर त्यो गाडी जतिवटा, जस्तै आजको दिनमा 5वटादेखि 9वटा गाडी उहाँहरूले चाइनिज सरकारले दिइरहेको छ। त्यो गाडीमा जुन जुन मालवस्तु अटायो त्यो आयो, अरू चाहिँ उहाँहरूलाई मतलब छैन। त्यसमा चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ खाद्यान्न, कुहिने बिग्रिने सामानहरू र हाइड्रो र अनि यो औषधिजन्य वस्तुहरू पहिलो प्रायोरिटीमा पर्छ। हाम्रो सामान भने त जहिले आए पनि फरक पर्दैन, हुनसक्छ अहिले जाडोमा हालेको सामान चैत वैशाखमा आउन पनि सक्छ। यो कुरो त विगतमा पनि भएको, अहिले नहोला भन्न सकिँदैन।
यही कारण यसपटकको तिहारमा केही वस्तुको मूल्य महँगो हुन सक्ने आकलन गरिएको छ। जस्तो कि विद्युतीय दियो, झल्लर, रङ्गीन लाइटहरूको मूल्य 50% बढ्ने व्यापारीहरूले बताएका छन्। नेपाली व्यापारीले पैसा तिरिसकेको वस्तु चीनले नरोकेको भए नेपाली उपभोक्ता महँगीको मारबाट थोरै भए पनि जोगिन सक्थे। नेपाली नेताहरूसँग कुराकानी नमिल्दा वा नेपाली नेताहरूले अर्को देशलाई खुसी पार्न चीनसँग न्यु खोज्दा चीनले पनि नेपालीलाई दुःख दिइरहेको अनुमान गरिएको छ।
हाम्रो एउटा सानो अर्थतन्त्र भएको देशमा हामीसँग त्यति ठुलो मालवस्तुहरू चाहिँ पर्याप्त स्टक रहँदैन। हामी कहाँ जे जति छ ती मालवस्तुहरू, कतिपय मालवस्तुहरू यही आइटमहरू इन्डियाबाट पनि आउन सक्छ। इन्डियाबाट आएको आइटमहरू सहज रूपले आइरहेको छ। यही ड्राई फ्रुटहरू पनि इन्डियाबाट आउँछ, तर इन्डियाबाट आउने र चाइनामा आउनेमा टोटल चाहिँ फरक भएको कारणले गर्दाखेरि अब चाहिँ यसले गर्दाखेरि बजारलाई चाहिँ अलिकता चाहिँ नकारात्मक हिसाबले चाहिँ बजारका चाहिँ मूल्य वृद्धिका कुराहरू आउन सक्छन्, अलिक कालोबजारीका कुराहरू आउन सक्छन्।
नेपाली व्यापारीसँग चीनले गरेको व्यवहारले नेपाली उपभोक्ता समेत प्रभावित भएका छन्। काम बिगार्ने नेपालका नेता, दुःख पाउने जनता जस्तो अवस्था सृजना भएको छ। विदेशीसँग अवैध अनैतिक साँठगाँठ गरेर नेपालमा शासन गर्ने नेताहरूका कारण नेपालमा कहिले भारतले कहिले चीनले दुःख दिइरहेको छ।
तातो पानी र केरुङ नाकामा भइरहेको चिनिया अवरोधको कारण के हो? यो प्रश्नको सिधा सिधा जवाफ मागेर सरकारले समस्या समाधान गर्न किन नसकेको? तिब्बतका निर्वासित प्रधानमन्त्री डाक्टर लोबसाङ साङ्गेसँग एक चीन नीति विपरीत भारतमा गएर मञ्च सेयर गर्न तयार हुने नेपाली राजनीतिज्ञहरू आफ्नै नागरिकलाई परिरहेको समस्यामा समाधानमा किन चासो लिँदैनन्? सरकारले आफ्नो लोकप्रियता बढाउन नेपाली व्यापारीलाई राहत दिन केही गर्नै पर्ने भएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। जानकारहरू भन्छन् नेपालका नेताहरू आन्तरिक मामिलामा समेत यो गर्छौँ त्यो गर्छौँ भनेर विदेशीहरूसँग बाचा गर्छन्। आफ्नो देशमा के गर्ने के नगर्ने भन्ने विषय विदेशीको चासो होइन, तर नेपाली नेताहरू त्यसै गर्छन्। जब गर्ने बेला हुन्छ आन्तरिक फ्याक्टरहरूले अवरोध गर्छन्, विदेशीसँग गरिएका बाचा पुरा हुँदैनन्। त्यसपछि नेतालाई त के हुनु, जनताले दुःख पाउँछन्। संविधान जारी गर्ने बेला पनि नेपाली नेताले भारतसँग गर्न हुने नहुने सबै खाले बाचा गरेका थिए। त्यो पुरा नगरेपछि उसले नाकाबन्दी लगाएको हो भन्नेहरू धेरै छन्। अब चीनतिरको मामिलामा के के बाचा गरिएका थिए त्यो हामीलाई थाहा छैन, तर चीनसँगको नाका चाहिँ अविलम्ब खुल्नै पर्यो। यो हेरौँ। चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन भन्ने नेपालमा धेरैको बुझाइ छ। नेपालमा पञ्चायतकालदेखि हालसम्मको गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा पनि चीनले देखाएको शान्त शैलीले त्यस्तै हो कि भन्ने देखिन्छ। पछिल्लो समय नेकपा विभाजनको सङ्घारमा चिनिया पक्षले देखाएको सक्रियताले केही फरक सङ्केत गर्यो। अर्थात् चीन पनि नेपालको आन्तरिक मामिलामा केही बढी प्रतिक्रियात्मक भएको देखियो। चीनले कम्युनिस्ट पार्टी विभाजन नहोस् भन्ने चाहेको थियो, तर विभाजनका लागि केपी ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहाल समेत उद्धत भए। अर्थात् नेपालमा चीनको चाहना पुरा भएन। नयाँ सरकार बनेपछि हुँदै नभएको सीमा विवादको किचलो देउवा सरकारले झिकिदियो।
अलिकति इन्डिकेसन हामी कतातिर पनि गर्न सक्छौँ भने जुन किसिमले हामीले 36,000 हेक्टर जमिन चीनले चाहिँ नि हाम्रो अकुपाई गरेको छ, इन्क्रोचमेन्ट भएको छ भन्ने कुरो यदाकदा जुन भनिया छ र चीनले त्यसलाई मानेको छैन। अस्ति भर्खर पनि गृह मन्त्रालयको जुन एउटा टिम हुम्लाको चाहिँ नि हिल्सा एरियामा गयो होइन, पिलर नम्बर 11 र 12 मा जुन किसिमको कन्ट्रोभर्सी थियो र जुन किसिमले हाम्रो सांसद चाहिँ नि जीवन शाहीको प्रतिवेदनहरू आइरहेछ, अब त्यो हिसाबले अलिकति चीन चाहिँ नि रुष्ट भएको जस्तो पनि देखिन्छ।
नेपालका नेताहरूले विदेशीसँग कस्ता खालका बाचा गर्छन् अनि व्यवहार कस्तो गर्छन् त्यो खुलस्त हुँदैन। बाहिर हेर्दा ठिकठाक देखिने सम्बन्ध भित्रभित्रै बिग्रिसकेको हुँदो रहेछ भन्ने 72 सालमा भारतले गरेको नाकाबन्दी र 2 वर्षदेखि चीनले गरिरहेको नाकाबन्दीबाट पनि स्पष्ट हुन्छ। नेपालको आयात व्यापारलाई नै प्रभावित पार्ने गरी चीनले नाकाबन्दी गरिरहँदा नेपालको आर्थिक कूटनीतिले आत्महत्या गरेको जस्तो देखिन्छ। नेपालमा भूकम्प जाँदा उद्धारका लागि नेपाल आएका चिनिया सेनाले सिन्धुपाल्चोकका घर घरमा दलाई लामाको फोटो देखे भनियो। त्यही आधारमा चीनले तातो पानी नाका बन्द गरेको हो भन्ने अनुमान गरियो। त्यसपछि कोभिडका कारण नाकामा अवरोध गरेको बताइन्छ। खासमा यी सबै बहाना हुन् भन्ने कुरामा दुई मत छैन। चीनले नेपाली कन्टेनर नेपालको सीमासम्म ल्याएर छाड्दैमा नेपालबाट चीनतिर कोरोना सर्दैन।
चाहिँ दसैँको लागि, तिहारको लागि भनेर जुन लक्षित गरेर सामानहरू मगाएको छ, त्यो सामानहरू अहिले अलमोस्ट 80% अहिले पनि चाइनाकै नाकामा त्यो थुनेर बसेको अवस्था छ। एक हिसाबले भन्दाखेरि आजको दिनमा हामीले चाहिँ त्यसलाई चाहिँ अघोषित नाकाबन्दी पनि भन्दा हुन्छ, किनभने यही हिसाबले यदि इन्डियाबाट आउने मालवस्तु चाहिँ इन्डियाले रोक्ने हो भने, इन्डियाको नाकामा रोकिने भने नेपालीहरू, व्यवसायीहरू, यहाँको जनताहरू गएर त्यहाँ बोर्डरमा गएर उफ्रिन्थे, तर त्यहाँ चाइनाको बोर्डरमा गएर उफ्रिने मान्छे कोही पनि छैन। यो चाहिँ चाइनिज सरकारले नेपाल सरकारमाथि गरेको अघोषित नाकाबन्दी भनेर आज हामीले महसुस गरिरहेका छौँ।
खासमा राजनीतिक तहमा कुरा नमिल्ने अनि त्यसको असर नाकामा देखिएको विज्ञहरू पनि ठान्छन्। तिब्बत मामिलामा नेपालले दह्रो खुट्टा नटेकेको चीनको पुरानै शङ्का हो। बेला बखत तिब्बतका निर्वाचित प्रधानमन्त्री डाक्टर लोप्साङ साङ्गेसँग भारतमा नेपाली नेताहरूलाई मन सेयर गरेको पनि देखियो। नेपाली भूमिमा भारतले सडक नै बनाउँदा, कालापानी क्षेत्र अतिक्रमण गर्दा, तुइन काटेर नेपाली मार्दा समेत बोल्न नसकेको सरकार समाधान भइसकेको भनिएको सीमाको मामिलामा यसपटक चीनसँग उल्झिन पुग्यो। नेपाल र चीनबीच पारवहन सम्झौता समेत भइसकेको छ। अर्थात् नेपालले चिनिया सामान मात्रै होइन, चिनिया बन्दरगाह प्रयोग गरेर अर्को देशसँग समेत व्यापार गर्न पाउने अवस्था कायम छ। तर अहिले चीनकै सामान समेत आयातमा अवरोध भइरहेको छ।
नाकाबन्दी गर्नु भनेको युद्ध स्तरकै हो, तर कस्तो सामानको निम्ति त्यो इम्पोर्टेन्ट हुन्छ। अत्यावश्यक सामान रोकिएको भए त्यसलाई चाहिँ नि त्यसको गाम्भीर्यता चाहिँ नि अलिकति फरक हुन्थ्यो। र अहिले चाहिँ नि के भने लुगा फाटोहरू साधारण सामानहरू आउने जाने भएको हुनाले र चाडबाडको बेलामा त्यो सामानहरू नआइदिँदाखेरि र के भने हाम्रो व्यापारीहरूको चाहिँ नि धेरै नोक्सानी भइरहँदाखेरिको समस्याहरू चाहिँ नि को कारणले अहिले अलिकति हाम्रो जनमानसमा अलिकति उसमा चाहिँ नि आयो यो। र कतिपय चाहिँ नि व्यापारीहरूले आत्महत्या नै गरे आफ्नो बिजनेस कोल्याप्स भएपछि भन्ने कुरा पनि आयो। भनेपछि यो चिज सहज चाहिँ नि होइन।
तातोपानी नाकाबाट दैनिक मुस्किलले 15 कन्टेनर र केरुङबाट 8 कन्टेनर सामान नेपाल भित्रिरहेका छन्। नेपाल भित्रिने पर्खाइमा सयौं कन्टेनर तिब्बततर्फ लाममा छन्। ती सबै सामानहरूको परीक्षण गर्ने, भन्सार काट्ने आदि काम नेपालको हो। चीनले त्यसमा केही गर्नै पर्दैन। चीनले सामान निर्यातमा अवरोध नगर्ने हो भने महिनौदेखि रोकिएका सामान एक सातामै आयात भइसक्छन्। यसबाट नेपाली आयातकर्ता व्यापारीहरूले ठूलो राहतको सास फेर्न पनि सक्ने थिए। नेपाली बजारमा अस्वाभाविक रूपमा भएको मूल्यवृद्धि पनि नियन्त्रणमा आउन सक्ने थियो। तर नेपालको कूटनीतिक मामिला हेर्ने निकायले 2 वर्षदेखि के कुरा पर्खेर बसेको हो थाहा छैन। यो समस्या समाधानका लागि एक पाइला पनि अघि बढेको छैन। तातोपानी नाका काठमाडौँबाट नजिकै पर्छ। त्यहाँसम्म पुग्ने जो कोही नेपालीले चीनतर्फको क्षेत्रमा समृद्धिको झल्को देख्न सक्छन्। नेपालतिरको क्षेत्रमा दुर्गतिको छाया स्पष्ट देखिन्छ। कुनै मुलुक गरिब हुनु र समृद्ध हुनुले कति फरक पर्छ भन्ने कुरा तातोपानी नाकामा गएर हेर्दा थाहा हुन्छ। प्रश्न नाका खुल्नुपर्छ भन्ने मात्रै होइन, सधैँभर अर्काले उत्पादन गरेका वस्तुहरू किनेर चाडपर्व मान्न सकिँदैन भन्ने पनि हो। चीन र भारत नहुने हो भने त नेपालीका प्रमुख चाडपर्व कृषि युगको जति पनि नहुने देखिन्छ। तथ्यसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। चुइगम चपाउन नपाउँदा कुनै नेपाली बिरामी भएको कहिले सुन्नु भएको छ? तर के गर्ने, नमचिने पिङको सय झड्का। हामी नेपाली चुइगम पनि भारत, चीन, अमेरिका, बङ्गलादेश र अस्ट्रेलियाबाट आयात गरेर चपाउँछौँ। चुइगमको गुलियो सकिएपछि जता मन लाग्यो त्यहीँ थुकिदिन्छौँ। आफूसँग भएको सीमित पैसा अति आवश्यक वस्तुमा मात्रै खर्च गर्ने नीति सरकारले लिए हुँदैन। एक चुइगममा 5 रुपियाँ कर लगाइदिने हो भने नेपालमै खुल्थ्यो होला नि चुइगम बनाउने उद्योग। चुइगम त एक उदाहरण मात्रै हो। तिहारमा नभई नहुने कुन कुन वस्तु हामी कहाँ कहाँबाट ल्याउँछौँ त, यो हेरौँ।
यसपटकको तिहार 17 गतेदेखि सुरु हुँदैछ। फुल बत्तीको रौनक र प्रकृतिको पूजा हुने कारण यो पर्वलाई रमाइलो पर्वका रूपमा लिने गरिन्छ। तिहारका लागि चाहिने धेरैजसो वस्तु विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। तिहारमा लक्ष्मी अर्थात् धनको पनि पूजा हुन्छ। पूजा नेपालीहरूले गर्ने, धन चाहिँ विदेशीले सोर्ने थिति बस्दै आएको छ। हामी नेपालीहरू तिहारको 5 दिनको रमाइलोमा मग्न हुँदा विदेशीले हामीबाट लाखौँ करोडौँ होइन अर्बौँ रुपियाँ लगिसक्छन्। आजको दुनियाँमा खुसी त तिनै हुन् जोसँग भने जति पैसा हुन्छ। धन जति रित्याएर पर्वको रमाइलोमा मग्न हुनु राम्रो त होइन, तर वर्षौंदेखि नेपालीहरूको पर्व यसै गरी धानिँदै आएको छ। भन्सार विभागले निकालेको 3 महिनाको आयात निर्यातको आँकडाले भन्छ, साउनदेखि असोजभित्रमा हामी नेपालीले बदाम मात्रै 38 करोड 57 लाखको आयात गरेर उपभोग गरेका छौँ। तिहारमा बदाम, ओखर, काजु, किसमिस, पिस्ता आदि ड्राई फ्रुटहरूलाई भाइ मसलाको रूपमा प्रयोग गर्ने चलन छ। तिहारमा मात्रै कति रुपियाँ बराबरको भाइ मसला खपत हुन्छ भन्ने ठ्याक्कै आँकडा निक्लिँदैन, तर चालु आर्थिक वर्षको पहिलो 3 महिनामा यी वस्तुको आयात कति मूल्य बराबरको भयो भन्ने प्रश्नको जवाब खोज्दै जाँदा नेपाली अर्थतन्त्र खोक्रो पारेर कसरी पर्व मनाइरहेका छौँ भन्ने बुझ्न गाह्रो हुँदैन।
हामीले यो आयात निर्यातको जुन अलिक धेरै इम्ब्यालेन्स छ नि त, थोरै इम्ब्यालेन्स भए केही थिएन होइन, धेरै भयो भने 14% मात्र भने त तपाईँले 100 आयात गर्दाखेरि 14 मात्र निर्यात गरिरहनु भएको छ नि त, त्यसलाई कमसेकम 150 त्यो त्यतातिर जाने अथवा टार्गेट हुनु पऱ्यो नि त। अब अलिकति लास्ट विगत केही वर्षमा मुभ भएको देखिन्छ, तर अब यो पाम ओइलले हो कि साँच्चीकै सुधार भएर हो कि त्यो हेर्नलाई चाहिँ फेरि कोभिडको यहाँ कारण छैन, त्यसले गर्दा अलिक विश्लेषण गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, एक दुई वर्ष हेर्नुपर्ने हुन्छ कि।
बितेको 3 महिनामा चिली, चीन, भारत र अमेरिकाबाट 35 करोड 75 लाख भन्दा बढीको ओखर आयात भएको छ। पछिल्लो समय नेपालमा पनि ओखर खेती सुरु भएको छ। यति धेरै मात्रामा ओखरको आयात भइरहेको तथ्याङ्कले नेपालमा ओखर खेतीको सम्भावना रहेको पुष्टि हुन्छ। भारत, अमेरिका, चीनबाट यही अवधिमा 7 करोड 51 लाख भन्दा बढीको पिस्ता आयात भएको छ। भाइ मसलाको रूपमा प्रयोग हुने र अन्य बेला पनि निकै रुचाइने काजुको आयात डरलाग्दो छ। 3 महिनामा भारत र चीनबाट मात्रै होइन, Australia, Japan, Mozambique, Nigeria, Singapore र भियतनामबाट 39 करोड 71 लाख भन्दा बढीको काजु आयात भएको छ। यो आर्थिक वर्षको बाँकी 9 महिना अझै कति आयात हुने हो निश्चित छैन। यही बीचमा 3 करोड 70 लाखको छोगडा, 11 करोड 46 लाखको किसमिस पनि आयात भएको छ। यी बाहेकका ड्राई फ्रुट पनि छन् जो आयात नै हुन्छन्। स्वदेशी उत्पादन नाम मात्रैका छन्, विदेशी उत्पादनले नेपालका प्रमुख चाडपर्व धानिएका छन्। दसैँको रमाइलो, तिहारको रमझम भन्दै नेपालीहरू फोटो खिचेर सामाजिक सञ्जालमा रङ्ग्याइरहँदा विदेशीहरू चाहिँ नेपालले पठाएको मुठा मुठा पैसा गनेर आनन्दित भइरहेका छन्। पहाडदेखि तराईका हरेक खेतबारीमा जहाँ पनि गर्न सकिने केरा खेती हो, तर कतिपयलाई यो कुरा पत्याउन पनि मुस्किल पर्छ होला। हाम्रो देशमा बितेको 3 महिनामा भारतबाट 57 करोड 84 लाख भन्दा बढीको केरा आयात भएको छ। यो आँकडाले नेपालका नीति निर्माता, राजनीतिक नेतृत्वलाई गिज्याउनु पर्ने हो। यस्तो आँकडा देखाउँदा विशेष गरी राजनीतिक नेतृत्व सरमले पानी पानी हुनुपर्ने हो। तर दुर्भाग्य हाम्रो देशका ठुला दलका ठुला नेताकै घरमा स्वदेशी उत्पादनहरू मुस्किलले भेटिन्छन्। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, स्वदेशी वस्तु नै प्रयोग गर्छु भन्ने सङ्कल्प लिने नेता समेत नेपालमा पाइँदैनन्।
र त्यो आर्थिक कुटनीति जुन छ एकदम इम्पोर्टेन्ट छ अहिलेको निम्ति। र यसमा चाहिँ नि के भने चीनसँगको मामलामा हामी धेरै कमजोर छौँ। हुन त व्यापार घाटाको हिसाबले हेऱ्यो भने भारतसँग पनि विकराल छ, होइन, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू पनि अहिले आइरहेछ। जस्तो हामी बेला बेलामा विद्युत निर्यात गर्ने कुरा गर्छौँ, सिमेन्टमा हाम्रो पोटेन्सियालिटी छ, होइन, सिमेन्ट पनि हामी उत्पादन गर्न सक्छौँ। अनि अरू कुराहरू पनि धेरै छन् जुन चाहिँ नि हामी चीनलाई पनि बिक्री गर्न सक्छौँ। त्यो चाहिँ नि के भन्दाखेरि हाम्रो आर्थिक कुटनीति कमजोर हुँदै गयो। अब यसको निम्ति के भने को जिम्मेवार छ भन्दाखेरि हाम्रो त्यो क्षेत्रमा काम गर्ने मान्छेहरू नै जिम्मेवार छन्। उनीहरू व्यक्तिवादी भए, राष्ट्रवादी भए।
छिमेकी मुलुक भारतले मेक इन इन्डिया अभियान सञ्चालन गरिरहँदा नेपाली शासकले सिकेको चाहिँ सरकार बनाउने र भत्काउने खेल मात्रै हो।
नेपालको राजनीति र राजनीतिज्ञ अति नै क्लासिक भए। आन्तरिक राजनीतिमा यति अल्मलिए कि बाहिरी दुनियाँमा के भइरहेको छ भन्ने कुराले यिनीहरूलाई प्रभाव नै पार्न छाडिसक्यो। सरकारमा जानु भनेको रमाइलो गर्नु, आफन्त व्यवस्थापन गर्नु, सरुवा बढुवाबाट चुनाव खर्च जुटाउनु, व्यापारीले भनेअनुसार आर्थिक नीतिहरू बनाइदिनु, केही काम नगरे पनि 99 किलोको माला लगाउनु, गजक्क परेर मञ्चमा बस्नु आदि इत्यादिमै मन्त्रीका नेताका दिनहरू बित्न थाले। केही नयाँ गर्न, केही सुधार गर्न अब पनि के पर्खिरहेका छन् नेपाली शासक, कसैलाई थाहा छैन। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार, बुलेटिन, कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समयचक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।